नमस्कार आदरणीय दर्शकवृन्द, आज म उपस्थित भएको छु फलित ज्योतिष अध्ययनको क्रममा। हामी फलित ज्योतिष अन्तर्गत भाव परिचय मध्ये हामीले प्रथम भाव लग्न भावदेखि दशौं भावसम्मको चर्चा गरिसकेका छौँ। आज भने हामी लग्न कुण्डलीको जन्म कुण्डलीको एकादश भावको चर्चा गर्नेछौँ। एकादश भाव कसरी चिन्ने भन्दा प्रथम भाव यानि कि लग्नबाट गन्दै जाँदाखेरि 11औं भाव 11औं घर जुन पर्द जान्छ त्यो नै एकादश भाव हुन्छ। त्यहाँ लेखिएको अङ्कद्वारा त्यो भावको निर्धारण हुँदैन। मैले पहिलेका भिडियोमा पनि यो विषयवस्तुको चर्चा गरिसकेको छु। यसलाई धेरै गहिराईमा जान पर्दैन जस्तो लाग्छ। यदि यो कुरा बुझ्नु भएको छैन भने अगाडिका भिडियोहरू अवश्य निहाल्नुहोला। विषयतर्फ लागौँ। एकादश भाव, एकादश भावलाई ज्योतिषशास्त्रमा आय यानि कि लाभको भाव भनेर चिनिन्छ। यसलाई उपचयको संज्ञा दिएको छ। उपचय यानि कि वृद्धि गराउनेवाला, ग्रो गराउनेवाला, त्यो नै एकादश भाव हो। यस भावबाट हामीले आफ्नो जीवनको लाभ, सिद्धि प्राप्तिको विषय हामीले एकादश भावबाट जान्न सक्दछौँ। र त्रिकोण मध्येको काम त्रिकोण यानि कि कामनाको त्रिकोण, कामनालाई प्राप्त गराउनेवाला, आफ्नो मनोकांक्षा इच्छा जे छ त्यसलाई प्रदान गराउनेवाला भाव एकादश भाव हो। त्यसैले हामीले एकादश भावबाट आफ्नो जीवनमा इच्छा रहेका जुन मनोकांक्षा रहन्छन् त्यसको सिद्धि प्राप्ति हुन्छ कि हुँदैन भनेर हामीले एकादश भावबाट जान्न सक्दछौँ। र हामीले एकादश भावबाट ईर्ष्या, लोभको विचार गर्न सक्दछौँ। मान्छे कतिको लोभी छ, कतिको ठुलो हृदयवाला छ, उसले कतिको हात फिजाउन सक्दछ, उसले के कुरामा लोभ गर्दछ अथवा उसले कुन कार्य गर्दाखेरि उसलाई चाँडै नै लाभ प्राप्ति हुन्छ, आय हुन्छ भनेर हामीले एकादश भावबाट जान्न सक्दछौँ। पराशरजीले एकादश भावलाई, एकादश भावको मालिकलाई त्यति शुभ मान्नु भएको छैन, तर पनि लाभ भाव काम त्रिकोण भएको कारणले गर्दाखेरि, कामनाको सिद्धि गराउनेवाला भएका कारणले गर्दाखेरि कलियुगमा हामीले एकादश भावलाई राम्रो मान्न सक्दछौँ। र एकादश भावको मालिकलाई नराम्रो मान्नुको कारण के हो त भन्दाखेरि काम भनेको एउटा दोष हो। एउटा हाम्रो यस शरीरमा हामी यस पृथ्वीमा आइसकेपछि काम वासना अथवा कामनाले युक्त हुनु भनेको त्यो एउटा दोषले युक्त हुनु हो। त्यसैले त्यस दोष भएको भावलाई ऋषिहरूले शुभ मान्नु भएन, त्यसको मालिकलाई शुभ मान्नु भएन। तर भाव अर्थ प्रधान छ, अर्थ दिनेवाला छ, त्यसैले भावलाई शुभ मान्न सकिन्छ। र एकादश भावबाट हामीले आफ्नो सम्बन्ध मध्येको दाजु, आफ्नो दाजुको विचार हामीले एकादश भावबाट गर्न सक्दछौँ। एकादश भावबाट हामीले आफ्नो षष्ठ भावदेखि षष्ठ पर्न गएको कारणले गर्दाखेरि भावाद भावम सूत्र अन्तर्गत एकादश पर्न गएको कारणले गर्दाखेरि हामीले ऋणको पनि ठुला ऋण, लोनको ठुल्ठुला बजेटका लोनको विचार हामीले एकादश भावबाट गर्न सक्दछौँ। र एकादश भाव कर्मदेखि एक भाव अगाडि छ। यो कारण के त भन्दा कर्म पश्चात लाभ प्राप्ति हुन्छ, कर्मले नै लाभ दिन्छ, अर्थ दिन्छ। त्यसैले हामीले कर्म गर्न अत्यन्त जरुरत छ। जन्मकुण्डलीमा दशौं भाव यानि कि कर्म भाव नआइकन हामीले एकादश भावको विचार गर्न सक्दैनौँ। यदि कर्म हुन्थेन भने हामीले लाभ पनि प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले कर्म गरेर मात्रै लाभको इच्छा राख्नुपर्छ। र यो एकादश भाव भनेको इच्छा पूर्तिको भाव हो। उसले इच्छा पूर्ति गर्न सक्छ, आफूले इच्छा, आफूले कामना लिएको कुरा पूर्ति गर्न सक्छ भनेर जाँच्ने भाव पनि एकादश भाव हो। र द्वितीय भावलाई हामीले ज्योतिषशास्त्रमा धनको बचत धन जुन आफ्ना पिता पुर्खादेखि आएको धन जुन छ अचल धन, त्यसको विचार हामीले द्वितीय भावबाट, सञ्चित धनको विचार द्वितीय भावबाट गर्न सक्थ्यौँ भने यो एकादश भावबाट हामीले आउने जाने चलिरहनेवाला धन, त्यो धनको विचार हामीले एकादश भावबाट गर्न सक्दछौँ। र एकादश भावबाट हामीले आफ्नो दाजुको विचार गर्न सक्दछौँ भने आमाको आयुको विचार पनि हामीले एकादश भावबाट गर्नुपर्ने हुन्छ। यी यस्ता विषयहरू रहेका छन्। हजुरहरूले मेहनत गर्नुहोला। हामीले लगभग लगभग भाव परिचय मध्ये हामी अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरले यदि यस भाव परिचय मध्ये कुनै विषयवस्तुलाई बुझ्नु भएको छैन भने अवश्य कमेन्ट गर्नुहोला। र यदि आजसम्म सब्सक्राइब नगरिकन भिडियो हेर्नुभएको छ भने यस्तो नगर्नुहोला, कृपया सब्सक्राइब पनि गरिदिनुहोला। यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आज म बिदा हुन्छु, मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।